अध्यक्ष महोदय, यहाँ मञ्चासी पाल्पा साहित्य समाजका अध्यक्ष ज्यू राजेन्द्र गोपाल सिंह, जो आजै उहाँसँग मेरो परिचय भयो, एक सामाजिक अभियन्ता र असल व्यक्तित्व हुनुहुँदो रहेछ। मलाई आज बडा हर्ष विभोर छु म तपाईँहरूसँग पाल्पासँग जोडिन पाउँदा। त्यस्तै गरी शीतकाव्यका परिकल्पनाकार विद्वान, उहाँलाई म विद्वान भनेर सम्बोधन गर्छु। उहाँको आज जन्मदिन पनि रहेछ। त्यसमाथि तानसेन क्याम्पसको प्रमुख हुनुभएको केही दिन अगाडि त्यो संजोग आज पर्यो। शुभकामना दिन, दुवै शुभकामना पनि दिन चाहन्छु। एकचोटि उहाँलाई ताली बजाइदिनु होला। त्यस्तै गरी आजका दुई पुस्तकका यी कृतिहरू लेख्ने जो स्रष्टाहरू हुनुहुन्छ, सर्जकहरू हुनुहुन्छ, उहाँहरूप्रति पछाडि गासासिंह काठमाडौँबाट म साथमा आउनुभएका विभिन्न शीत बागमती प्रदेशका अध्यक्ष, उपाध्यक्ष, त्यस्तै गौरी पब्लिकेसनका प्रकाशनका प्रमुख साहित्यकार आख्यानकार दामोदर ढकालज्यू, यहीँ बसोबास गर्नुहुने टङ्क पन्त सर, उहाँसँग मेरो सामाजिक सञ्जालमा हामी जोडिएका छौँ। पाल्पामा सम्पूर्ण यता अग्रभागमा रहनुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जो साहित्यलाई माया गरेर अहिलेसम्म हामीलाई सुनेर, यो कार्यक्रमलाई सुनेर, अझ म त झेलेर भन्छु, किनभने हामी अगाडि बसेका छौँ, तपाईँहरू सुनिदिइरहनु भएको छ। हामीभन्दा अग्रज यहाँ बुवाहरू पर्ने हुने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ। साहित्यलाई यति माया गर्नुहुँदो रहेछ। म आज नतमस्तक छु तपाईँहरूप्रति। म छवि बैरागी घिमिरे नमस्कार गर्न चाहन्छु। हाम्रो यो शीत काव्यको दोस्रो वार्षिक उत्सव, यसका परिकल्पनाकार पुष्कर अथक रेग्मीज्यू, उहाँको यो अथक परिश्रम र एउटा शीत काव्य, म एउटा छन्द, शास्त्रीय छन्दको मान्छे हुँ, मेरो मूल विधा, र म साहित्य जगतमा आएको आख्यानबाट पछाडि मेरो पढाइ र मेरो विधा भनेको संस्कृत विधा शिक्षा पढेका हुनाले गर्दाखेरि मैले यो वेदको एउटा पाठ हो छन्द भनेको, त्यो मैले वेद पढेका हुनाले गर्दाखेरि म छन्दपट्टि मेरो लगाम भयो र छन्दका थुप्रै कृतिहरू निस्किए। मसँग धेरै लिएर आउन सकिनँ, एउटा छन्दपान नामको पुस्तक मैले दुई चार पिस लिएर आएको छु, भरे म यहाँ छोड्छु, हजुरहरूले लिएर जानुहोला। मसँग धेरै लिएर आउन सकिनँ, बरु पछि पठाउँला। तपाईँहरूसँग यो आज जोडिने मौका, यो मोरङ र पाल्पाको यो उर्वर भूमि, जुन हिजो नेपाल एकीकरण हुँदाखेरि पनि यो प्रमुख ठाउँ त्यो बेला पनि र आज पनि त्यस्तै रहेछ। म दार्जिलिङ कार्यक्रममा जाँदाखेरि मलाई त्यहाँ त्यो दार्जिलिङबाट फर्किन मन लागेन, किन त्यहाँ पारिजातहरू जन्मिँदा रहेछन्, अरुणा लामाहरू किन जन्मिए त्यहाँ। यस्ता ती जति पनि योभन्दा अगाडि नेपाली भाषा, साहित्य, कला, सङ्गीतका जति पनि मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्थ्यो, नेपाललाई हाम्रो नेपालभाषी दार्जिलिङमा थुप्रो हुनुहुन्छ, जस्तै कलाकारिता क्षेत्रमा हुनुहुन्छ। त्यो हामी नेपाल र भारत उहाँहरूले सेतुको काम गर्नुभयो। तब हामी नेपाली नै भएर पनि हाम्रै ठाउँमा हामी अनभिज्ञ छौँ, चिनजान हुँदैन।
एउटा एउटा लाइनमा छ, अर्को अर्को लाइनमा, तर यो काम पुष्कर अथक रेग्मीज्यूबाट भएको छ। उहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूसँग चिनजान भयो। यो समय छोटो भएकाले गर्दा मैले धेरै व्याख्या गर्न चाहिनँ। मलाई कुनै दिन तपाईँहरूसँग आएर धेरै बेर भलाकुसारी साहित्यका विधाहरूका विषयमा बोल्न मन छ। आज समय कम भयो। यो शीत काव्यका विषयमा म थोरै भन्न चाहन्छु। हामीले कतिपय अहिले नेपाली विधाहरू, साहित्यिक विधाहरू जति स्थापित विधाहरू छन्, ती स्थापित विधाहरू मात्रै साहित्यिक विधा हुन् भनेर अहिलेसम्म ढ्याङ्ग्रो पिटिराखिएको छ हामीले। तर वास्तवमा ती सबै जस्तो तपाईँ हाम्रो हिजो ती सबै आयातित विधाहरू र हामीले स्वीकार गरेका विधाहरू, हामीले नै उत्पादन गरेका विधाहरू छैनन् हामीसँग। हिजो हिन्दुस्तानबाट आएका, हामी पनि हिन्दुस्तानबाटै आएका हौँ, तर हाम्रो लिपि मिल्ने हुनाले गर्दा त्यसलाई सहज र हामीले स्वीकार ग्रहण गरेका, हामी आफैले उत्पादन गरेका छैनौँ। त्यसले गर्दा उहाँले यो यत्रो परिश्रम गर्नुहुँदैछ कि नेपालमा रहेर पुष्कर अथक रेग्मीज्यूले शीत भन्ने विधालाई स्थापित गर्न खोज्दै हुनुहुन्छ र सबै एउटा कविता विधाको लघु विधाका रूपमा अथवा त्यो कविताको पनि सानो रूप जो चाहिँ तपाईँ हामी सम्पूर्ण लेख्न सक्ने सजिलो भाषामा, त्यहाँ तत्सम शब्द पनि राख्नु परेन, संस्कृत शब्द पनि हाल्नु परेन, सहजै आमाहरूले लेख्न सक्ने, सहजै बाबाहरूले लेख्न सक्ने, सहजै साना साना नानीहरूले साहित्यमा रुचि बढाउन सक्ने, त्यो गर्न खोज्नु भएको हो यो, त्यस्तो लाग्छ मलाई। र यो अथक परिश्रम उहाँको त्यो स्थापित गर्न खोज्ने। तर नेपाली साहित्य जगतमा साहित्यिक संस्थाहरू च्याउसरी जन्मिन्छन्, भोलि पर्सि 3 दिन पछाडि च्याउको आयु समाप्त हुन्छ, जान्छ। त्यो नहोस्, म यसको स्थायित्वको लागि शुभकामना दिन चाहन्छु। अमरत्व कायम गरोस् यो संस्थाले र यो विधाले, म त्यो शुभकामना दिन चाहन्छु। तपाईँहरू पाल्पाले यत्रो ठुलो मन भएको हिजो नेपाल एकीकरणमा तपाईँहरूकै पुर्खाहरू, यहाँ हाम्रै पुर्खाहरू, त्यसमा पनि अझ मभन्दा पनि तपाईँहरूका यहाँ बसोबास गर्ने भएकाले गर्दा तपाईँहरूका पुर्खाहरूले यत्रो नेपाल एकीकरणका लागि यत्रो तपाईँको रगतको धुलो बगाउनु भयो, त्यो अहिले इतिहास यहीँ छ, देखिराखिएको छ। त्यतिखेर त साथ दिनुभयो भने अहिले कसो पुष्कर सरलाई साथ दिनु नहोला त। यो साथ मैले पाएँ, देखेँ, मलाई खुसी लाग्यो। उहाँदेखि आएँ म पनि, 24 घन्टाको यात्रा हो मेरो यहाँ आइपुग्नलाई। त्यसले गर्दा तपाईँहरूप्रति र तपाईँहरूसँग म जोडिन पाएँ। फेरि अर्को समयमा अर्को कुनै कार्यक्रममा फेरि पनि मैले जोडिन पाऊँ र तपाईँहरूसँग सहकार्य गर्न पाऊँ भन्ने म अपेक्षा पनि राख्दछु। र यी आजका दुईटा पुस्तकहरूमा मैले सरसर्ती पुस्तकहरू हेरेँ, त्यसमा शीत इन्दु अहिलेसम्म निस्केका पुस्तकहरू, शीत काव्यका निकैवटा पुस्तकहरू निस्किसकेका छन्। यहाँ मैले धेरै टिपोट गरेको थिएँ, यो मैले सबै कुराहरू तपाईँहरूसँग राख्न सकिनँ समयका कारणले गर्दाखेरि। जति पनि निस्के कृष्ण केसीज्यूको, त्यस पछाडि संयुक्त शीत सङ्ग्रह निस्केको थियो पहिला, अर्को बुध भन्ने निस्केको रहेछ। त्योभन्दा पनि अहिले निस्केको यो चाहिँ हरेक दृष्टिकोणले, यो अघि टङ्क सरले पनि भन्नुभयो, टङ्क पन्त सरले, यो एउटा उदाहरणीय पुस्तक बनेको छ। यसमा मलाई के लाग्छ भने यसमा छन्द, म छन्दको मान्छे भएर त्यो भन्न खोजेको होइन, यो शीतलाई हामी शास्त्रीय रूप पनि दियौँ, यसलाई कमसेकम शास्त्रीय रूप दियौँ भने यो मर्दैन कहिले। किनभने त्यसले गर्दा म यो पुष्कर सरलाई यो पनि निवेदन गर्न चाहन्छु, अबका शीतका काव्यहरू शास्त्रीय विधामा आउन्, त्यो संरचना तयार गर्नुहोस्। जस्तै यहाँ थोरै चारवटा छन्दमा लेखिएका छन्, यो मलाई बडा खुसी लागेको छ, किनभने हामीले हरेक विधाका शास्त्रीय रूपहरू छन्, ती रूपहरू हामीले पनि दियौँ। त फेरि स्वतन्त्र रूपले चाहिँ लेख्दै नलेख्ने त भन्ने होइन, त्यसको धरातल मानौँ त्यसलाई तल बेस, त्यसपछि बिस्तारै सिक्दै जाँदाखेरि त्यो शास्त्रीय रूपमा पुग्न सक्ने, त्यसलाई पनि नमारौँ। र त्यो शास्त्रीय त्यसको अन्तिम बिन्दु अर्थात् त्यसको पूर्ण रूप चाहिँ, शीतको पूर्ण रूप चाहिँ के त भन्दा शास्त्रीय रूप, त्यो तपाईँहरूले सिर्जना गर्नुहोस् र अझै खोज अनुसन्धान गरेर यसलाई मैले सकेको र मेरो ज्ञान भएअनुसार त्यो म पनि तपाईँहरूलाई सहयोग गर्नेछु। र त यो मेरो प्रतिबद्धता पनि भयो। र अर्को एउटा आजै म तपाईँहरूलाई एउटा खुसी पनि व्यक्त गर्न चाहन्छु। यो तपाईँहरूले दिनुभएको मायालाई समेटेर कृष्ण केसीज्यूले, त्यस्तै माधव पुजारीज्यूले जो आउनुभएको छ बागमती प्रदेशबाट, उहाँहरूले यो सम्पूर्ण कार्यहरूलाई र यो शीतका विषयमा पनि गरेर नियात्रा तयार गर्नुहुन्छ। यो तपाईँहरूको पालपाली जो हुनुहुन्छ तपाईँहरूको मायाका लागि उहाँहरू हाम्रो सल्लाह भइसकेका छ, त्यो तपाईँहरूप्रति समर्पित हुनेछ। र धेरै समय कति भयो पुष्कर सर, अधारिन पर्ने। देवकोटाज्यूको जन्मभूमि गुरु माधव प्रसाद देवकोटा जो हाम्रो अग्रज स्रष्टा हुनुहुन्छ, यस्तो पुण्य भूमिमा तपाईँहरूको यो यति राम्रोसँगले यहाँ काठमाडौँमा म कार्यक्रममा अस्ति भर्खर म काठमाडौँ सकेर यहाँ आएको, कार्यक्रम सुरु हुन्छ, सुरु भइसके पछाडि रचना वाचन के हुन्छ, त्यसपछि आफ्नो काम सकेपछि फुटफुट उठ्ने, निस्किने, हिँड्ने, आफ्नो काम सकेपछि अर्काको सुन्दै नसुन्ने त्यो खालको छ। तर यो एकता देख्दाखेरि पक्कै पनि यहाँ साहित्यको यो शीतको मात्रै जन्मभूमि होइन, यो यहाँ साहित्यका अरू विधा पनि अझै नयाँ अरू विधाहरू निस्केर साहित्य, नेपाली साहित्य फराकिलो हुनेछ भन्ने म अपेक्षा राख्दछु तपाईँहरूसँग। र मैले यो शीत इन्दुका विषयमा कुरो गरिरहेका थिएँ, किनभने यसमा हरेक रसहरूमा यसरी पुस्तक निकाल्दाखेरि कमसेकम एउटा पाठकले पढ्दाखेरि हरेक कुराहरू एउटा पुस्तकभित्र पढ्न पाओस्, त्यो भयो भने पाठकहरूको पनि त्यो एउटै कुरो पढेर लिएर गइरहँदाखेरि झन्झट लाग्न सक्छ। विभिन्न रसमा पढ्न पायो, यहाँ रस छन्, उखान छन्, शीतलाई कति उसमा विभाजन गर्न सकिँदो रहेछ भनेर इन्दिरा ज्ञावलीज्यूले जो यो अथक प्रयास गर्नुभएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु र कृति सफलताको शुभकामना दिन चाहन्छु। आँसु मलाई शारदा ज्ञावली ढकालज्यू एउटा तपाईँ हामी सोचौँ, उहाँले अहिले यो उमेरमा वास्तवमा यो सायद उहाँको पहिलो कृति होला, दोस्रो हो। हेर्नुहोस् त, साहित्यले मान्छेलाई भान्साघरमा गुनगुनाउँदै गर्दा पनि साहित्य निस्किन्छ, भाँडा माझ्दै गर्दा, चुरा बस्दै गर्दा लय आउँछ। त्यो लय भनेको छन्द हो। छन्दको खास परिभाषा लय हो, लयात्मक, यसलाई छन्द भनिन्छ, जो स्वयं सिद्ध आफै लयमा परिवर्तन भएको हुन्छ। आमाहरूले चुरा बजाउँदै गर्दा, हलो जोत्दै गर्दा, बाबाहरूले त्यो राँटो फोर्दै गर्दा पनि काव्य बन्छ। हामीले हिजोसम्म छोराहरूलाई पढाउनु हुँदैन, छोराहरू पढ्यो भने पढेको नि के काम हलो जोती खायोमा, छोरीहरूले पढ्यो भने बौलाउँछन् भन्थे भन्ने चलन थियो। मैले यो सुनेको, मैले आफूले खुद पनि मैले यो पहाडमा मेरो भोजपुर हो, मैले यो भोगेको पनि छु। तर आज आमाहरूले, दिदीबहिनीहरूले हिजोसम्म फलानाकी छोरी त गीत गाउन गई अरे, त्यो त गीताङ्गै पो भएछ त, नाच्न गए, यो बन्द थियो नि। आज हेर्नुहोस्, समाज फराकिलो हुँदैछ। परिवर्तन बिना हाम्रो चेतनाको परिवर्तन भएन भने जति नै बाटा बनाएर पुल बनाए पनि त्यस परिवर्तन हुँदैन। पहिला हाम्रो चेतनाको विकास हुनु पर्यो, त्यस पछाडि मात्रै देशको विकास अर्थात् समृद्धको हामी कल्पना गर्न सक्छौँ। त्यसले गर्दा अहिले त हरेक घरमा पठन पाठन छ, बोल्न पाइएको छ। त्यसले गर्दाखेरि तपाईँहरूमाझ अब मलाई सूचना आयो, हाम्रो हिँड्नुपर्ने 7 बजे गाडी भएकाले गर्दाखेरि हतार भयो। कति मनका कुरा साट्न मन थियो, तपाईँहरूसँग कति मजाले बोल्न मन थियो, सुनाउन मन थियो, तर यसमा यो तपाईँहरू बसोबास गर्नुभएको पाल्पासँग मेरो अब गहिरो सम्बन्ध र नाता जोडिएको छ। यो तपाईँहरूको मायालाई समेटेर म लिएर जाँदैछु र फेरि पनि तपाईँहरूसँग भेट्ने बाचा गर्दै, साथै यो शीत काव्यलाई स्थापित गर्न जो पुष्कर सरले गर्नुभएको यो योगदान र नेपाली साहित्य अझै फराकिलो बनाएर लिएर जाने उहाँको यो सोच पुरा होस् र हामीहरूले गर्नुपर्ने सहयोग मेरो तर्फबाट नै गर्छु। र अलिकति मैले भन्नै पर्ने अन्त्यमा चाहिँ के छ भने, लेखनमा भाइले पनि ममा गरिसक्नु भएको छ, भाषा र त्यो हिजे स्पेलिङ, त्यसलाई वर्णविन्यास भनिन्छ नेपालीमा। त्यो लेख्ने मान्छेबाट पनि र प्रकाशनबाट पनि सकभर यसलाई दुवै पक्षले समेटेर राम्रो बनाएर लिएर जान पाए। केही त्रुटिहरू भएकाले गर्दा मैले त्यो भन्नै पर्ने हुन्छ र मैले यो भने। तर के छ भने एकैचोटि सबै कुरा जानिँदैन, बिस्तारै यो बढ्दै जान्छ। त्यो गल्तीलाई त्रुटिहरूलाई सुधार्दै लिएर जाने समय पनि हुन्छ, त्यसमा कुनै त्यस्तो पनि छैन। तर भाषालाई ध्यान दिउँ, नेपाली भाषा हामीले मर्न दिनु हुँदैन भन्ने कुरा हो। यति भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्कार।